नमस्कार साथीहरू, आज वैशाख 11 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा HIDCL कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 4 दिनसम्म घटेको नेप्से इन्डेक्समा आज भने झिनो अङ्कले करिब 3 अङ्क जतिले इन्डेक्स बढ्दै 7 अरब 87 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा गरेर गएको छ। अब आजको नेप्सेलाई विकली रूपमा, डेली रूपमा विश्लेषण गर्दा आउने साताबाट के हुन सक्छ, बजार के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको HIDCL कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट यो कम्पनीको चिरफार गर्ने जमर्को गरेका छौँ। यो कम्पनी कुन ब्रोकरले एकोमोडेसन गरिराखेको छ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ, टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा पनि चर्चा गर्नेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था धेरै लामो समयदेखि यो न्युट्रल जोनमै चलिराखेको छ। आज यो घडीको सुई 53.64 मा छ, न्युट्रलमा छ भन्ने सङ्केत यसले दिइराखेको छ भने आज नेप्से 0.07 प्रतिशतले बढ्दै 2658.02 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive ports and plot banking trading sector बढ्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर बढी घटेको रहेछ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हाइड्रो पावर आज बढेको रहेछ। Finance, micro finance, life, manufacturing other sector घट्दै गर्दा म्युचुअल फन्ड बढेको छ। इन्भेस्टमेन्ट सेक्टर आज सबभन्दा बढी पर्सेन्टेजले बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा यही क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स छ, त्यसै गरी यो नेपाल माइक्रो इन्सुरेन्स छ, NGPL छ, WNLB छ, UPCL छ, राधी छ, NRN छ, MBGC भनेको मध्ये भोटेकोसी, KD भनेको कुमारी डेभेन्चर फन्ड र यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछ, जुन कम्पनीको हामीले हिजो राधीको विश्लेषण पनि गरेका थियौँ र टप लुजरमा आज NSDL छ, त्यसै गरी GRDL भनेको ग्रिन डेभलपमेन्ट कर्पोरेट, सिन्धु, यो बेस्ट फाइनान्स कम्पनी प्रमोटर सेयर, त्यस्तै गरी यो कुथेली बुखेरी, जानकी फाइनान्स, त्यस्तै गरी SMH, WEI, Nesto लगायतका कम्पनीहरू आज टप लुजरमा छन्। टप टर्नओभरमा NGPL छ, राधी छ, NRN छ, UPCL छ, HIDCL छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, नेफ्रा छ, CSDC, Varun, SHPC, HIDCL pro लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। इन्भेस्टमेन्ट सेक्टरको पनि आज 1 अरबभन्दा बढीको टर्नओभर छ। Development, commercial, others, manufacturing, micro, life, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा विश्लेषण गर्दा दुईवटा ब्रोकर 17 र अर्को चाहिँ कुन भन्नुहुन्छ भने 49 नम्बर ब्रोकर बाहेक बाँकी 8वटा ब्रोकरको सेलिङ छ। आज बजारमा भीषण सेल छ। यो सेल किन आयो भन्दा ब्रोकरको हिसाब मिलानको दबावले गर्दाखेरि यो सेल आएको कुरा हामीले हिजो तपाईँलाई एउटा न्युजबाट प्रश्न पार्न खोजेका थियौँ। आज यति धेरै सेल आउँदा आउँदै पनि बजार हरियो हुनु भनेको एकदमै सुखद पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यो ब्रोकर फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 3 अङ्क जतिले बढेर यस्तो प्रकारको मजाको green doji candle, indecision candle formation गरेको छ। हिजो मजाको बेरिस क्यान्डल पछि एउटा सपोर्ट जोनमा 2650 देखि 2670 को एरिया एउटा सपोर्ट जोन थियो, त्यही जोनमा आएर इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेको छ। जब सपोर्ट जोनमा आएर डोजी क्यान्डल फर्मेसन हुन्छ भने अब बजार माथि जाने सम्भावना रहन्छ र लगानीकर्ताहरू अहिले इन्डिसिजन छन् भन्ने कुरा यसले देखाइराखेको छ। अब भोलि यो क्यान्डल भन्दा माथि भोलि वान क्यान्डललाई आधार मानेर तपाईँले बाई सेल गर्दै हुनुहुन्छ भने भोलि कम्तीमा पनि 2670 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भोलि भनेको आउने हप्ताको पहिलो दिन सफल भयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र त्यो इन्ट्रीको पहिलो टार्गेट चाहिँ अहिलेको जुन दुईटा एउटा यसले हाई बनायो 2733तिर हुनसक्छ, त्यसलाई क्रस गर्यो भने मात्रै बजारले चाहिँ अप ट्रेन्ड समात्छ र हायर हाई बनाउन सुरु गर्छ। र अब हायर हाई बनाउन जाँदाखेरि यो पहिलाको जुन स्ट्रङ रेसिस्टेन्ट थियो यो रेसिस्टेन्ट अब कमजोर बन्छ, किन भन्दा त्योभन्दा तलै एउटा स्ट्रङ रेसिस्टेन्ट फर्मेसन गरेको छ। त्यस पछाडि बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना प्रबल देखिन्छ। अब बजार यो 4 दिन लगातार किन घट्यो त भन्दा एउटा कारण गभर्नर अहिलेसम्म सरकारले नियुक्ति गर्न सकेको छैन, को गभर्नर आउने हो, कस्तो आउने हो, पुँजी बजार मैत्री आउँछ कि आउन्न भन्ने अन्यलताले गर्दाखेरि लगानीकर्ताहरू पर्ख र हेरमा बसेका थिए। हिजो चाहिँ ब्रोकरलाई चाहिँ धितोपत्र बोर्डले निगरानीमा राख्न सुरु गर्यो, यो उधारो कारोबारले समस्या ल्यायो भनेर न्युज फालिदिँदाखेरि हिजो अलिकति प्यानिक सेल भएको थियो भने आज फेरि लगानीकर्ताहरू सम्हालिँदै ब्रोकरको हिसाब मिलाउँदै आज अन्तिम पहरमा बजार राम्रै अङ्कले बढ्न खोज्दै थियो, तर ब्रोकरको हिसाब मिलानको दबावले गर्दा झिनो अङ्कले बढेर ग्रिन क्यान्डल फर्मेसन भएर बजारले चाहिँ आज क्लोजिङ दिएको छ। यो भने एकदमै सुखद पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल बनेको छ। अब यही नै अहिलेको लागि के हुनसक्छ भन्दा स्ट्रङ सपोर्ट हुनसक्छ। आज आउँदाखेरि तल आउँदाखेरि 2641.88 सम्म आयो, तर क्लोजिङ दिने बेलामा यही सपोर्ट जोनकै एरियामा गएर क्लोजिङ दिएको कुराले गर्दा अब यहीँबाट फर्किन्छ कि। अब यो लो भन्दा यो लो अलिकति माथि नै छ, हायर लो नै छ, तर यो जुन ट्रेन्ड लाइन हामीले बनाएका थियौँ यो र योलाई आधारमा खिचेको त्यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर गएको छ। अब माथि जाँदै यो ट्रेन्ड लाइन फेरि रेसिस्टेन्ट पनि बन्न सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यता आज साताको अन्तिम दिन भएको हुनाले हामीले नेप्सेलाई विकली रूपमा पनि विश्लेषण गर्न खोज्दैछौँ। आज यो हप्ता मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ र 64.71 अङ्कले यो हप्ताभरि बजार घटेको छ र इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधार मानियो भने यहाँ पनि 3 हप्ता मजाले बजार घट्यो, यहाँ पनि 3 हप्ता घट्यो, त्यस पछाडि एउटा ग्रिन क्यान्डल आयो, यहाँ पनि ग्रिन आयो, फेरि यहाँ पनि रेड आयो, यहाँ पनि रेड आयो, फेरि अर्को ग्रिन आयो, ग्रिन आयो, फेरि रेड आयो। अब आउने हप्ता ग्रिन आइसकेपछि यसरी माथि जाने हो कि यदि इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधारित मानेर हामीले फोरकास्टिङ गर्ने हो भने आउने हप्ताबाट फेरि बजार माथि जाने सम्भावना देखिन्छ। किन भन्दा यो प्याटर्न जुन बनेको थियो अहिले पनि ठ्याक्कै त्यही प्याटर्न बनेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र यो जुन बलिन्जर बेन्डको जुन आकार बनेको छ, अहिले एउटा यो भाले कुखुरो जस्तो जो भाले कुखुराको टाउको र जुर र एउटा सुँड जुन सुँड हुन्छ त्यस्तो बनेको छ। अब यो बलिन्जर बेन्डबाट साप्ताहिक रूपमा बजार साइडवेजमा गएको जस्तो अवस्था देखिन्छ, किन भन्दा बलिन्जर बेन्ड प्यारलल रूपमा चलिराखेको छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। यो हप्ता सेलिङको भोल्युम छ, यो हप्ता जति त छैन तर एभरेज लाइनभन्दा माथि नै छ सेलिङ, अलिकति सेल आएको छ बजारमा भन्ने साप्ताहिक रूपमा देख्न सकिन्छ। यता विकको आरएसआईबाट नेप्सेलाई विश्लेषण गर्दा यतातिर पनि 3 पटक बटम लाएर आरएसआई उठेको थियो। अहिले पनि ठ्याक्कै त्यही इतिहास जस्तै अघि हामीले क्यान्डलमा इतिहास देख्यौँ त्यस्तै प्याटर्न चाहिँ आरएसआईमा पनि बन्दै गरेको अवस्था देखियो। यहाँ 3 पटक बटम लगाएर आरएसआई उठेको थियो, यहाँ पनि एउटा बटम लगायो, दोस्रो बटम, अब तेस्रो बटम लगाएको छ। अब आउने हप्ताबाट बजार फर्कियो, इतिहास रिपिट भयो भने यहाँ पनि ट्रिपल बटम लगाएर आरएसआई उठ्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले चाहिँ यहाँ बुलिस क्रसओभर गर्यो अनि तुरुन्तै बेरिस क्रसओभर गरेर तल झरेको झरै छ। गत हप्ता चाहिँ मधुरो बार बनेको थियो भने यो हप्ता फेरि रेड बार अलिकति लामो बनेको छ। प्रेसर छ, साप्ताहिक रूपमा बजारमा सेलिङ प्रेसर छ भन्ने सङ्केत यो बारले देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआई तलैतिर झुकिराखेको छ, अब 20 को लेभलतिर आउन सुरु गरेको छ। यता पनि 20तिरबाट मजाले उठेको थियो, अब पनि 20कै लेभलबाट पक्कै पनि उठेर माथि जान सक्ने सम्भावना रहन सक्छ र यहाँबाट उठेपछि 100 को यात्रा स्टोकेस्टिक आरएसआईले गर्न सक्छ भने यता यो मनी फ्लोबाट हेर्दाखेरि यहाँबाट मनी फ्लोमा इनफ्लो भइराखेको थियो, अहिले चाहिँ आउटफ्लो भएको अवस्था देखिन्छ भन्ने कुरा मैले यो साप्ताहिक रूपमा आजको नेप्सेलाई विश्लेषण गर्न चाहेँ भने अब डे वाइजबाट हेर्दाखेरि आज मजाको doji candle, long leg doji candle formation भएको छ। र अर्को नकारात्मक कुरा आज चाहिँ मिडल ब्यान्डलाई EMA 5 डेजले चाहिँ बेरिस क्रसओभर गरेको छ र मिडल ब्यान्ड छोडेर क्यान्डल तलैतिर गएको छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। यतातिर पनि त्यस्तै अवस्था भएको थियो, यतातिरकै इतिहास रिपिट हुन खोज्दै गरेको हो कि जस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ भने आज चाहिँ बाइङको भोल्युम छ, हिजोको भन्दा राम्रो भोल्युम परेको छ। हिजो 757 को भोल्युम थियो, आज 787 को भोल्युम छ। आज बजार पनि बढेको छ, बाइङको पनि भोल्युम परेको छ। यसबाट अब बजारमा सम्हालिएर अगाडि बढ्न खोजे जस्तो अवस्था देखिन्छ। आउने हप्ता पक्कै पनि बजार हरियो भएर राम्रोसँग बढेर बन्द हुनेछ भन्ने आशा गर्न सकिन्छ भने आरएसआई फेरि यहाँबाट उठ्न खोजेको छ, हल्का टर्न गरेको छ। कुन लेभलसम्म आएछ त भन्दा 43.31 सम्म आएर आरएसआई उठ्न खोजेको अवस्था देखिन्छ भने यता एमएसिडीले चाहिँ आज टच गर्न आइपुगेको रहेछ। बेरिस क्रसओभर गरेको त छैन, तर अब बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा आउने हप्ताको बजारलाई हेरेर भन्न सक्ने अवस्था रहन सक्छ। यस्तै अवस्था आयो भने मजाले बजार फेरि अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ भने यता स्टोकास्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गर्यो, अब फेरि बुलिस क्रसओभर गर्यो भने एकदमै सुखद कुरा हुन सक्छ। इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधारित मान्ने हो भने यताको जस्तै इतिहास भयो, यहाँ बुलिस क्रसओभर गर्यो अनि बेरिस क्रसओभर गर्यो, अनि फेरि के अरे यहाँ बुलिस क्रसओभर गर्यो, यहाँ फेरि बेरिस क्रस, अनि फेरि यहाँ बुलिस, यहाँ बुलिस, यहाँ बेरिस, यहाँ फेरि बुलिस, अनि फेरि बेरिस गरेर यही इतिहास स्टोकास्टिक आरएसआईमा पनि रिपिट हुन खोज्दैछ भने यता मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो अझै अलिकति बजारबाट पैसा आउट भएको, ब्रोकरको हिसाब मिलान, विभिन्न नेगेटिभ फन्डा बजारमा, ती कारणले गर्दाखेरि यताबाट अलिकति पैसा आउट भएको जस्तो अवस्था डेको चार्टबाट विश्लेषण गर्दा देखिन्छ। यसरी आजको क्यान्डललाई विश्लेषण गर्दा लगानीकर्ताहरू अनिर्णित भएको अवस्था देखिन्छ। अब निर्णित हुन्छन् कि अनिर्णित हुन्छन् भन्ने कुरा आउने हप्ताको बजारले देखाउनेछ। जहाँसम्म लाग्छ इतिहास रिपिट हुने हो भने आउने हप्ता बजार बढ्नुपर्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गरायौँ। कुरा अरूका सुन्ने हो, निर्णय आफै नै गर्ने हो। यदि निर्णय गर्न सक्ने हैसियत बनाउन खोज्दै हुनुहुन्छ भने यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु, सिक्नुहोस्, बुझ्नुहोस्। यदि यो स्मार्ट वेल्थको स्मार्ट चार्ट र एआई चार्ट तपाईँले सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने स्मार्ट वेल्थ र एआई चार्टमा तपाईँले के अरे स्मार्ट चार्टमा चाहिँ अहिले अवस्थामा 10% छुट पाउनुहुन्छ हाम्रो कुपन प्रयोग गर्दा। यदि एआई चार्ट लिन खोज्दै हुनुहुन्छ भने अहिले यसले बम्पर लाभांश दिएको छ, बम्पर छुट दिएको छ, तपाईँलाई 50% सम्म छुट पाउनुहुन्छ र यसले पनि 2640 देखि 2670 मा सपोर्ट देखाइराखेको छ। ल हेर्नुहोस् यो एआई चार्टबाट यसरी यो एआई चार्टले यस्तो प्रकारको जानकारी गराएको छ भने hydro electricity investment and development कम्पनीलाई फन्डामेन्टल र टेक्निकलबाट विश्लेषण गर्दा यसको चाहिँ अनलकिङ डेट समाप्त भइसकेको छ। 20% यसको फ्लोटेड सेयर पब्लिक सेयर छ भने 80% चाहिँ प्रमोटर सेयर छ। यसको चाहिँ पेड अप क्यापिटल अलिकति हाई नै छ। 24 अरब 56 करोडको यो कम्पनी हो, जुन कम्पनीको जम्मा 20% चाहिँ दैनिक कारोबार हुने सेयर कित्ता पर्छ भने यसको Q2 को रिपोर्टबाट 4.25 EPS छ, एनुलाइज डिस्ट्रिब्युबल पनि त्यति नै छ। नेटवर्थ 114.15 छ। पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ 71.50, PBV रेसियोबाट अन्डर भ्यालु छ, ROE 3.73 छ, ROA 3.59 छ। ग्रोथ रेट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 30.62 अङ्कले यसको नाफा घटेको रहेछ। पिजी भ्यालु नेगेटिभ छ भन्ने कुरा यसले देखाइराखेको छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 77 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 84, 50, 60, 26, 64ले बाई गर्दै गर्दा 58ले फेरि भीषण सेल पनि गरेको रहेछ। 1,03,000 कित्ता बेचेको रहेछ। त्यसै गरी 6, 82, 34 लगायतका ब्रोकरले बेचेका रहेछन्। विकबाट विश्लेषण गर्दा 45ले 5,32,000 कित्ता बाई गर्दै गर्दा 58ले 2.55 लाख सेल गरेको रहेछ। 77ले 1,44,000, 6ले 1,06,000, 57, 7, 49, 91, 32 लगायतका ब्रोकरको आक्रामक बाइङ रहेछ। साप्ताहिक रूपमा भने 44, 34, 58को आक्रामक सेल रहेछ, तर बाइङकै अवस्था मजबुत छ भन्ने कुरा साप्ताहिक रूपबाट यो एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि देखिन्छ भने आज 77ले 71,180, 45ले 84, 50, 32, 35 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 58 रहेछ। 1,70,411 कित्ता 45, 6, 34 लगायत ब्रोकरको सेल छ भने यो एक महिनाको होल्डिङमा 45 10.09 लाख युनिट कित्ता बाई गर्दै गर्दा अझै पनि 4.58 लाख होल्डिङमा रहेछ। 32को, 77को, 6को, 71को होल्डिङ छ भने सर्किटमा काम लगभग कम्प्लिट भएको छ पार्सियल रूपमा। यता चाहिँ ब्लक ट्रान्जेक्सनमा आज यसको ब्लकमा सेल भएको अवस्था देखियो, किन भन्दा 58ले आज भीषण बेचेको छ। यसले चाहिँ 1,25,250 कित्ता ब्लकमा सेल गरेको छ। 57,306 कित्ता ब्लकमा बाई गरेको छ भने 20,230 कित्ता इनडिटरमाइन्ड भएको छ, बाहिर सेल बराबर भएको छ भन्ने यो चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि ब्रोकर जोनमा आज ब्रोकर फेभराइटमा परेका कम्पनीहरू हेर्न चाहनुहुन्छ भने बाई फेभराइटमा यस्ता प्रकारका कम्पनीहरू कुन कुन ब्रोकरको फेभराइटमा परेका छन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै एमबिजिसी भनेको 58को फेभराइट बाईमा रहेछ। सेलमा चाहिँ आज कुन कम्पनी छ भनेर हेर्नुहुन्छ एमबिजिसी फेरि 58कै सेलमा रहेछ। यस्ता कम्पनीहरू आज सेल लिस्टको फेभराइटमा छन् भन्ने कुरा यो चोकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी तपाईहरुले सेयर बजारमा पनि विभिन्न अध्ययन र अनुसन्धानलाई जोडेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, चोकुलको विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस उचित हुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा इन्भेस्टमेन्ट सेक्टर यहाँबाट एउटा बटम लगाएर यहाँसम्मको यात्रा तय गर्यो। यता यो हाईबाट यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई छोएर यतातिर आयो अनि यो लो भन्दा यो लो माथि बनायो, हायर लो बनायो, त्यस पछाडि फेरि माथि गयो तर हायर हाई बनाउन सकेन। यो हाई भन्दा अलिक तलैबाट यही ट्रेन लाइनमा रेसिस्टेन्ट लिएर खस्यो। तर यो जुन रेसिस्टेन्ट जोन थियो 110 देखि 113.20 को जोनलाई मजाले ब्रेकआउट गर्यो। त्यसपछि एकचोटि रिटेस्ट गर्न यो क्यान्डल आयो अनि माथि गयो, त्यस पछाडि करेक्सन भएर यही पहिलाको रेसिस्टेन्टमा आज सपोर्ट लिएर मजाले यो सेक्टर फेरि आज बुलिस क्यान्डलसहित उठेको छ। यो रेसिस्टेन्टमा सपोर्ट लिएर उठेको छ। अब यो सेक्टरको यात्रा 123.50 देखि 125.80 जो पहिलाको हाई छ त्योभन्दा अगाडि यो ट्रेन लाइनलाई ब्रेकआउट गर्नु पर्यो। सपोर्ट यो नै भयो र यता चाहिँ यो SMMA 10 डेजको लाइन पनि सपोर्टको रूपमा काम गरेको अवस्था देखिन्छ। आज भोल्युमले पनि सपोर्ट गरेको छ यो सेक्टरको यो जुन रिटेस्ट गरेर जुन अप समातेको छ यसलाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ भने आजको दिनमा यस्ता प्रकारका 7वटा कम्पनी यो एआईको बाई लिस्टमा रहेछन्। छिमेक लघु वित्तीय संस्था लिमिटेड एउटा बाई लिस्टमा रहेछ, किन भन्दा सपोर्ट जोनमा आएको रहेछ यो। र यसले के भन्छ भन्दा 825 देखि 840 मा बाई गर, 930 देखि 950 मा सेल गर। जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड छ, एकदमै राम्रो रिवार्ड छ र 825 भन्दा बिलो गयो भने स्टप लस हान भनेको छ। आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 51वटा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका यी विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भने अब हामी HIDCL भन्ने कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीले यहाँबाट जुन डाउन ट्रेन्ड समात्यो अनि यो लो लगाइसकेपछि 225 को लो लगाइसकेपछि एउटा हाई बनाउन गयो, 310 सम्मको हाई बनायो, फेरि करेक्सन भएर आयो, कतिसम्म आयो त भन्दा 252 सम्म आयो। जुन 52 सम्म आउँदा हायर लो मेन्टेन गर्यो। अब यो लो लगाएर माथि गयो, हायर हाई बनायो अनि त्यस पछाडि फेरि अहिले करेक्सन भयो र यो जुन रेसिस्टेन्ट थियो पहिलाको 285 देखि 293 को एकदम स्ट्रङ रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि फेरि करेक्सन भएर यहाँ जाँदाखेरि यो रेसिस्टेन्टलाई यो क्यान्डललाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो अनि मजाले माथिको यात्रा तय गरेको थियो। जुन एउटा रेसिस्टेन्ट जोनमा ठोकिएर 330 देखि 345 को एरियामा ठोकिएर दुई दिन मजाले घटिसकेपछि आज मजाले त्यही पहिलाको रेसिस्टेन्टलाई सपोर्ट बनाएर यो जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई सपोर्ट बनाएर आज मजाको बुलिस क्यान्डल सहित यसको चाहिँ ट्रेन्ड चेन्ज भएर अप ट्रेन्ड सुरु गरेको छ, हायर लो बनाएको छ। अब हायर हाई बनाउन पक्कै जानुपर्छ, त्यसकारण यो जुन रेसिस्टेन्ट थियो पहिलाको त्यसलाई ब्रेक आउट गर्दै 360लाई पनि तोड्दै अबको यसको यात्रा 443 1.618 सम्म पुग्न सक्ने सम्भावना देखिन्छ यो चार्टबाट। तर त्योभन्दा अगाडि यो जुन रेसिस्टेन्स छ त्यसलाई तोड्नु पर्यो, पहिलाको हाई 360लाई तोड्नु पर्यो, त्यस पछाडि यसको यात्रा यहाँसम्मको हुन सक्ने सम्भावना छ। ब्रोकर एनालाइसिसबाट 45ले भीषण उठाइराखेको छ, 58ले बेचिराखेको छ, तर 58को सेलभन्दा 45को आक्रामक बाई छ भन्ने कुरा अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था यो प्राइस सेक्सनबाट यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ। अब क्यान्डल स्टिकबाट हेर्दा यो रेसिस्टेन्ट हो, यो सपोर्ट हो। अरू टुल्सबाट हेरौँ, भोल्युममा आज सपोर्ट गरेको छ, भोल्युमले आजको क्यान्डललाई फुल्ली सपोर्ट गरेको छ, यसमा बिग फिसरहरू एन्ट्री गरेका छन् भन्ने कुरा यो भोल्युमले देख्न सकिन्छ भने पिभोटको बेस लाइनभन्दा माथि छ, R1मा भन्दा माथि पुगेको छ। अब R2 भनेको त्यो क्यान्डलस्टिकको रेसिस्टेन्ट जोनतिर छ। सपोर्ट ट्रेनको लाइनबाट हेर्दाखेरि आज सपोर्ट ट्रेनको लाइनलाई सपोर्ट लिएर क्यान्डल उठेको अवस्था देखिन्छ, यो पनि एकदमै सकारात्मक हो। अब यो चुकुलको सपोर्ट तलै देखिन्छ, रेसिस्टेन्ट यसले चाहिँ 360तिर देखाइराखेको अवस्था छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको निप्सेलाई डेली र विकली रूपमा विश्लेषण गरेको यो भिडियो, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा HIDCL भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँलाई केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइब र एक बेल बटन क्लिकले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, यहाँ लिङ्कमा क्लिक गर्नुहोस् अनि फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि त्यहाँबाट सेयरका कुराहरू आदान प्रदान गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।